नमस्कार। सम्पूर्ण दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सिलिगुडी सबैतिरबाट तपाईहरूले जुन चाहिँ एसआइआर फर्म अहिले हात हातमा पाउनुहुँदैछ। हाम्रो बुथमा प्रत्येक बिएलओले, बुथ लेभल अफिसर जो हुनुहुन्छ, बिएलओहरू हुनुहुन्छ, उहाँहरूकोबाट तपाईँहरूले फर्महरू प्राप्त गर्नुहुँदैछ। र हाम्रो एउटै मात्रै कुरा छ, हाम्रो पार्टीको अध्यक्षका माननीय ममता ब्यानर्जी अनि अभिषेक ब्यानर्जीले भनिसक्नुभयो कि हामी पार्टीको गाइडलाइनमा हामीले काम गर्दैछौँ कि कसैको पनि एकजनाको पनि नाम काटिनु हुँदैन। र स्पेसली हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा हामी यहाँको भूमिपुत्रहरू, रैथानेहरू जो चाहिँ दीर्घ दिनदेखि यहीँ बसोबासो गर्नुभएको छ, चाहे चिया बगानमा होस्, चाहे सिन्कोना बगानमा होस्, चाहे बस्ती अञ्चलमा होस्, चाहे फरेस्ट क्षेत्रमा होस्, र कसै पनि एकजना पनि हाम्रो रैथानेहरूको नाम काटिएको हुनु हुँदैन। अनि एकजनाको पनि नाम काटियो भने हामी त्यो माथि घोर आपत्ति जनाउँछौँ। चुनाव कमिसनलाई हामीले बारम्बार भनिरहेको छौँ, यो बीजेपीको नाटक हो। यो जुन चाहिँ उटपट्याङ नाटक चल्दैछ, यो नाटकले गर्दाखेरि यहाँको जेन्युन रैथाने भोटर्सहरूको धेरैको नाम काटिने हामी धेरै सम्भावनाहरू देखिरहेको छौँ। किनभने कति धेरैजना मेरो दार्जिलिङ भनेर, मेरो कालिम्पोङ भनेर, मेरो मिरिक, मेरो बिजनबारी भनेर उहाँहरू यहीँको रैथाने हो, तर उहाँहरू धेरै दिनदेखि कतिजना यहाँ हुनुहुँदैन, कतिले बेङ्गलोरमा काम गर्नुहुँदैछ, कतिले दिल्लीमा काम गर्नुहुँदैछ, कतिले गुजरातमा काम गर्नुहुँदैछ, कति विदेशतिर गइराख्नु भएको छ होइन। कतिजना त यहाँनिर भोटर छ, उहाँहरूको भोटर आइडेन्टिटी कार्ड पनि छ, सबै कुराहरू छ, तर उहाँहरूको घरै बन्द गरेर परिवारै बाहिर गइराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि हामी विशेष गरेर अनुरोध गर्न चाहन्छौँ हाम्रो अति आदरणीय बिएलओ सर गुरुआमालाई, बिएलओ प्रमुख अधिकारीज्यूहरूलाई हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू 3 पल्टसम्म जुन चाहिँ चुनाव आयोगको निर्देश छ प्रत्येक घर घरमा गइदिने, तपाईँहरू घर घरमा गइदिएर पनि तपाईँहरूले हाम्रो भूमिपुत्र, हाम्रो रैथानेहरू जो चाहिँ यहीँनिर खाँटी रूपमा हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले भेट्नु सक्नु भएन भने उहाँहरूलाई तपाईँहरूले बोलाइदिएर हुन्छ कि उहाँहरूलाई तपाईँले कुन प्रकारको एउटा प्रक्रियालाई लिएर हुन्छ, अथवा अनलाइन पोर्टलहरूमा पनि उहाँहरू जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट अनलाइनहरू गर्नुपर्ने स्थितिहरू हुनुहुन्छ। र म उहाँहरू कसैको पनि नाम नछुटोस्। अनि म विशेष हाम्रो भोटर्सहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो रैथाने हाम्रो मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू कोही पनि हुनुहुँदैन आफ्नो बुथमा, आफ्नो पार्ट नम्बर, आफ्नो सिरियल अथवा आफू आफ्नो बुथमा तपाईँहरू बसोबासो गर्नुभएको छैन, तपाईँहरूको भोटर कार्ड यहीँनिर छ तर तपाईँहरूले अरूतिर पनि बनाउनु भएको छैन। मानिलिनुहोस् तपाईँ एउटा बुथमा हुनुहुन्छ, तपाईँ त्यो बुथमा चाहिँ तपाईँहरूको भोटर्स कार्ड छ, तर तपाईँहरू जहाँ अहिले बस्नु भएको छ त्यहाँ बनाउनु भएको छैन भने तपाईँ ओरिजिनल जहाँ बस्नु भएको छ त्यहाँ तपाईँहरूको आफ्नो डकुमेन्टहरू सो गरेर तपाईँहरूले काम गर्नुहोस्। किनभने यो कतिवटा कुरो टेक्निकल कुराहरू पनि छ। एसआइआर भन्ने बित्तिकै हामी ज्यादा अफवाह पनि जानु हुँदैन र हामी यसलाई एउटा सकारात्मक पक्षले पनि हेरौँ। तर धेरैजनाको हाम्रो नामहरू नमिलिरहेको छ। बाउको नाम ऊ फल्ना थरीबाट आएको, फल्ना जातसँग बिहा हुँदाखेरि जुन जातमा उहाँ बिहा भएको छ, जस्तै छोरी कोही एकजना भुजेलको छोरी चाहिँ सुब्बासँग बिहा भएको छ भने त्यो कतिवटा टेक्निकल मिस्टेकले त्यति बेला भोटर कार्ड बनाउँदाखेरि भुजेलको छोरी चाहिँ सुब्बासँग जाँदाखेरि चाहिँ उसको सुब्बा भइराखेको छ। अब त्यस्तो टेक्निकल कतिवटा प्रब्लमहरू छ, तपाईँहरूले आफ्नो डकुमेन्टहरू एकदमै राम्रो प्रकारले सो गर्नुहोस्। अनि यो चुनाव कमिसनले यो जुन चाहिँ एसआइआर लगायो, यो इन्डाइरेक्टली यो एनआरसी लगाउनु खोजेको हो यहाँनिर, हामीले त्यो बुझौँ। तर अब हामी एकजना पनि कसै पनि खाँटी यहाँको रैथानेहरू हामी यहाँनिर नछुटोस्। अनि धेरै दिनदेखि बसोबासो गरिराख्नु भएको छ, विभिन्न रूपमा उहाँहरूको नाम काटियो भने यहाँनिर रासन कार्ड काटिन्छ, उहाँहरूको भोटर कार्ड काटिने बित्तिकै आधार कार्ड काटिन्छ, पेन कार्ड काटिन्छ, उहाँहरूको एकाउन्ट जुन चाहिँ पासबुकहरू ब्याङ्क जो खोलिएको छ त्यो काटिनु सक्छ। आफ्नो जमिन दीर्घौँ दिनदेखि आफूले जमिन किनेर बसेको त्यो जमिनको त्यति बेला त्यो जमिनको भेल्यु हुँदैन, घर यो त सिधै सुकुम्बासी बनाउने चेष्टा गरेको हो नि त। र भारतीय जनता पार्टी कहिले पनि देशको निम्ति चाहिँ साथी भएन। तपाईँ देख्नुहुँदैछ आज बिहारमा 66 लाख मतदाताको नामहरू काटियो। यिनीहरू भोट चोरी गर्ने ठुलो यिनीहरूको षड्यन्त्रहरू हो। तपाईँले देख्नुभयो हरियाणामा पनि भोट चोरी गरेर भोट त्यहाँ जितेको हो। दिल्लीमा तपाईँहरू देख्नुभयो यसरी नै भोट चोरी गरेको हो। तपाईँ महाराष्ट्रमा देख्नुभयो यही प्रकारले। अहिले बिहारमा देख्नुहुँदैछ यिनीहरूले जुन चाहिँ 66 लाख मान्छेहरू काटेर भोट चोरी गर्ने विभिन्न डुप्लिकेट जुन चाहिँ भोटर कार्डहरू बनाएर चाहिँ मान्छेलाई बाहिरबाट ल्याएर, होइन, बाहिरबाट ल्याएर भोटर्सहरू ल्याएर गाडीको गाडी ल्याएर भोट हाल्ने यिनीहरूको जुन चाहिँ षड्यन्त्र चल्दैछ। र हामी विशेष गरेर भारतीय जनता पार्टी कहिल्यै पनि देश र देशको मानिसहरूसँग उहाँहरू चिन्तित हुनुहुँदैन। उहाँहरूको एउटै मात्रै एजेन्डा हो, धर्मको नाममा राजनीति गर्ने। हामी भन्दैछौँ हाम्रो लागि सबै धर्म आज चाहे हिन्दू धर्म होस्, चाहे मुस्लिम धर्म मुस्लिम होस्, चाहे सिख होस्, चाहे बुद्धिस्ट होस्, होइन, जति पनि यहाँनिर नङ मासु जस्तो भएर भारतमा बसेर मिलेर बसेको आज जुन चाहिँ आज जातिहरू छ, यहाँ आज धर्महरू छ, सबलाई विभिन्नता बनाउने कामहरू गर्दैछ। र यो एसआइआरमा पनि स्पेसली बङ्गलादेशीहरूलाई मात्रै टार्गेट होइन, यो एसआइआरमा पनि यो खुल्ला बोर्डरबाट धेरै यस्तो घुसपेटीहरू त राज्यको पुलिसले गराएको होइन। यो जुन चाहिँ बोर्डर एरियाहरू छ, बोर्डर एरियामा त सिआरपी त केन्द्र सरकारको, बिएसएफ त केन्द्र सरकारको, कसरी घुसपेटी भयो भनेर चाहिँ उनीहरूले यहाँनिर लालछना लगाउँछ, होइन। र एसआइआरमा हामी तल के हुन्छ हामी त्यो माथि भन्दा पनि ज्यादा हामी पहाडमा, विशेष गरेर पहाडमा, पहाडको जनतामा लाई एउटा त्रासित बनाउने कामहरू गर्दैछ। म तपाईँहरू एकदम नडराउनुहोस्, तपाईँहरूको आफ्नो डकुमेन्टसँग तपाईँहरू होस हवससँग तपाईँहरूले फर्म भर्नुहोस्। यदि तपाईँको 2002मा भोट छैन, नाम उठेको छैन भने पनि तपाईँहरूको लिङ्क काहीँ न काहीँबाट त लिङ्क छ तपाईँको। त्यति बेला 2002मा कतिजना आर्मीहरू हुनुहुन्थ्यो होला, कतिजना सिआरपीमा थियो होला, कतिजना बाहिर गएर बेङ्गलोरमा गएर काम गरिरहेको थियो होला। 2002मा त्यति बेला भोट लिस्ट नउठेको थियो होला, होइन। आज ती व्यक्तिहरू अहिले 2025मा चाहे 2002मा थिएन भनेपछि 2004, 2006, 2010, आज 2025मा उहाँहरूको भोट लिस्टमा नाम उठेको छ, भोट हालिराखेको छ। तर आज उनीहरूलाई धेरै समस्याहरू भइराखेको छ। आज अफवाह भएर कतिजना मान्छेहरू डराइराखेको छ। अब त्यो तपाईँहरू नडराउनुहोस्, किन तपाईँहरू को पक्षमा हामी छौँ। तपाईँहरूको लिङ्क, तपाईँको दाजु, तपाईँको बाउ, तपाईँको भाइ, तपाईँको आमा, तपाईँको कसैकोबाट पनि तपाईँहरू त यहीँको रैथाने हो नि त। र यहीँको रैथाने भोटर्सहरू जति पनि हुनुहुन्छ तपाईँहरू कोही पनि नडराउनुहोस्। तपाईँहरूलाई तपाईँहरूको साथमा हामी अल इन्डिया तृणमूल कङ्ग्रेस हामी तपाईँहरूको साथमा छौँ। र हाम्रो
रमेश सिंह, विशेष तपाईँको कुराबाट यो पहाडमा 55% डिप भोटर्स हुन्छ भन्ने सोसियल मिडियातिर अफवाहहरू पनि देखिरहेको छौँ है।
हजुर
तपाईँले धेरै अगाडि स्टेटमेन्टहरू पनि दिइरहनु भएको छ नि, यो के भन्नु छ?
हजुर हजुर मैले त तपाईँहरूलाई अस्ति भनिहालेँ, एकजना मान्छेको पनि नाम काटिनु हुँदैन। र यो नाम काटिनुमा सबैभन्दा पहिला यिनीहरूको षड्यन्त्र हो, भारतीय जनता पार्टीको षड्यन्त्र हो। यसमा यो षड्यन्त्र दार्जिलिङमा पनि सुरु भएको छ। यहाँ जति बेला भोट आउँछ, भोटको छेउमा नाना भाँतीको कुरा हुन्छ, मेरो सपना गोर्खाको सपना हुन्छ, अनि मेरो एकदम विभिन्न प्रकारको कसमहरू खाएको हुन्छ। अनि जति बेला मानिसहरूलाई समस्या परेको हुन्छ, भारतीय जनता पार्टी, केन्द्र सरकार कहिल्यै पनि इमान्दारी छैन। अहिले जुन प्रकारको धेरै मानिसहरूको भोटर कार्ड काटिन्छ भने होहल्ला हुँदैछ। र हामीले चुनाव आयोगलाई अहिले पनि भन्दैछौँ, चुनाव कमिसनको प्रमुख चुनाव कमिसनलाई हामी अनुरोध गर्दैछौँ, कोही पनि मान्छेको भोटर कार्ड काटिएको हुनु हुँदैन। र आज तपाईँहरूको जुन प्रकारको सर्वे हुँदैछ ठिकै छ, हामी पूर्ण रूपमा सघाउँदैछौँ। हाम्रो पोलिटिकल पार्टी तृणमूल कङ्ग्रेसको हाम्रो बिएलए टूहरू हामी अपोइन्ट गर्दैछौँ, विभिन्न बुथहरूमा हामी नियुक्ति गर्दैछौँ, होइन। र म विशेष गरेर हाम्रो बिएलओलाई, हाम्रो बिएलएहरूले, पोलिटिकल पार्टीको बिएलएहरूले तपाईँहरूले के कस्तो छ त्यहाँको समस्याहरू, त्यहाँको चुनाव कमिसनलाई सघाउनु पर्ने कुराहरू हामी त्यहाँ नजरअन्दाज हेर्दैछौँ। चुनाव कमिसनले को माथिको लेभलबाट कसरी स्पेसली दार्जिलिङ, खरसाङ, कालिम्पोङमा यिनीहरूको नजरियाहरू हुँदैछ, यो नजरियामाथि पनि हाम्रो हेराइ छ। केही दिन अगाडि मात्रै पनि कलकत्ताको कलकत्तामा एउटा हाम्रो माननीय मुख्यमन्त्रीले ममता ब्यानर्जीले पार्टीको रूपबाट हजारौँ हजारौँजना विभिन्न धर्मावलम्बीहरू, विभिन्न भोटर्सहरूलाई लिएर एउटा र्याली, विरोध र्याली गरिएको थियो एसआइआरमाथि। र एसआइआर ले मान्छेलाई त्रासित बनाउँदैछ। साधारण जो चाहिँ रोजगार गर्नु जाँदैछ, कुली काम गर्नु जाँदैछ, टी गार्डनमा चिया बगानमा पत्ती टिप्नु जाँदैछ, बस्तीमा तपाईँको आलु रोप्नु जाने, खेतला गर्नु जाने, यो मान्छेहरूलाई एकदमै ठुलोभन्दा ठुलो समस्या पर्दैछ। दिनभरि कति बेला चाहिँ चुनाव कमिसनको अधिकारीहरू घरमा आइपुग्छ र मतलब यो फर्म भर्नुपर्ने डर भइरहेको छ, कतिजनाको नाम आइराखेको छैन। अनि साधारण मान्छेमा खर्च पनि बढ्दैछ। हेर्नु, विभिन्न डकुमेन्टहरू जेरक्सहरू गर्नु, पासफोटो खिच्नु, बजार जानु, कुनै के गर्नु, हरेक चिजको झमेलाहरू पनि सुरु भइराखेको छ। यो झमेला चाहिँ पहाडको जनताले आउने बेला 2026 चाहिँ यसको रिजल्ट फर्काउनुपर्छ। हामीले पटक पटक हामीले बीजेपीलाई भोट दिएर पठाएको हो। यो बीजेपीको जो चाहिँ एसआइआरको तमासा छ, यो तमासालाई चाहिँ 2026मा चाहिँ जनताले तृणमूल कङ्ग्रेसको पक्षमा, सरकारको पक्षमा योपालि एकदम मान्छेहरूले मन बनाइसकेको छ। र जति बेला चुनाव आउँछ, जति बेला हुन्छ, यिनीहरूको ढाँटको पोलिटिक्स मात्रै भइरहेको छ। र डिभोटर्सको जुन चाहिँ कुरा गर्नुहुँदैछ, हामी भन्दैछौँ एकजना मान्छे पनि पहाडको खाँटी गोर्खा पहाडियाहरू चाहे जोसुकै यहाँनिर बसेको होस्, एकजना मान्छेको पनि यहाँनिरबाट नाम काटिएको हुनुहुँदैन। र नाम काटिएको जुन चाहिँ फाइनल तपाईँको डिसेम्बर 4 तारिकभित्रसम्म यसको सर्वे हुँदैछ, 3 पल्टसम्म पुगिन्छ। र डिसेम्बर 7 तारिक भित्रमा एउटा यिनीहरूको भोटर्सहरूमाथि के कति कसरी छ त्यहाँ हामी हेर्दैछौँ। हामी यो लास्ट फेब्रुअरी 7 तारिकसम्ममा हामी यिनीहरूको सबै कुराहरू हेर्दैछौँ। र मान्छेको नाम काटिएछ भने, हामी भोटर्सहरूको नाम काटिएछ भने हामी सम्पूर्ण पहाडको मानिसहरूलाई लिएर हामी सडकमा हामी उत्रिनेछौँ। विशेष गरेर हामी एसआइआरमा तपाईँहरू एकदमै नडराउनुहोस् र तपाईँहरू आफ्नो बुथमा बुथ बिएलओहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरू सम्पर्क गर्नुहोस्। म बिएलओहरूलाई पनि हाम्रो विशेष गरेर तपाईँहरूलाई पनि एकदम धैर्य भएर तपाईँहरूले विभिन्न सङ्घ संस्थाहरूले पनि उहाँहरूलाई सघाइदिनुहोस्, विभिन्न पोलिटिकल पार्टीले पनि सघाइदिनुहोस्। सबैजनाले हाम्रो मान्छे कोही पनि नछुटोस्, किनभने बिएलओलाई जबरजस्ती एउटा बिएलओहरूलाई एउटा हुकुम जस्तो काम लगाइराखेको छ। धेरैजना सर गुरुआमाहरू हुनुहुन्छ। अहिले अब नजिकै सेन्टअप आउँदैछ, नजिकै एचएसको इक्जाम, 10को इक्जाम, अब यो फाइनल इक्जामहरू 5 to 10 सम्मको इक्जामहरू हुँदैछ। सर गुरुआमाहरूलाई पनि धेरै प्रब्लमहरू भइरहेको छ। उहाँहरूको पढाउँदै उहाँहरूले यो एसआइआरको काम गर्नुहुँदैछ। उहाँहरूलाई पनि तपाईँहरूले मानवताको हिसाबमा पनि एकदमै धैर्यसँग, एकदम खुसीसँग तपाईँहरू बसेर प्रत्येक घर घरमा तपाईँहरूले काम गर्नुहोस्। हामी तपाईँहरूको पक्षमा छौँ, किन सरकार त हामी छौँ नि त। हामीलाई यहाँको यथार्थ कुरा हामीलाई थाहा छ, बीजेपीलाई केही पनि थाहा छैन। र विशेष गरेर हामी एकजना मान्छेको नाम काटिनु हुँदैन। यही मेरो हिजो पनि यही अडान थियो। र एकजना मान्छेको नाम काटिएको खण्डमा हामी कमिसनको विरुद्धमा हामी के गर्नुपर्छ, हामी त्यो टाइममा नै गर्छौँ हामीले, किन हामी यो कतिवटा कुरा खुलासा गर्न चाहँदैनौँ।